दार्जीलिङ जिल्ला अस्पतालमा सफाई कर्मचारीहरु अस्पतालको गेट अघि धरनामा बसेका छन्। 3 महिनादेखि तनखा नपाएपछि आजदेखि दार्जीलिङ जिल्ला अस्पतालमा एजेन्सी मार्फत कार्यरत उक्त सफाई कर्मचारीहरूले काम बहिष्कार गर्दै अस्पतालको गेट अघि नै धरनामा बसे। विगत 3 महिनादेखि एजेन्सीले कुनै पैसाको भुक्तानी नगरेपछि आजदेखि काम बहिष्कार गर्दै यसरी धरना बसेको अनि अब माग पूरा नहुन्जेल यसलाई जारी राख्ने कर्मचारीहरूको पक्षमा अनु छेत्रीले बताएकी छन्। एजेन्सीसँग यसबारे जानकारी लिन चाहँदा कुनै प्रतिक्रिया दिन चाहेन।
सिधै अब सेलेरीमै जाउँ न हामी है। हामीले सेलेरी नपाएको 3 महिना पुगिसक्यो हाम्रो हो होइन। अब 4 त अब लागु हुँदैछ हाम्रो सेलेरी नपाएको 3 महिना भइसक्यो हाम्रो होइन। अब हाम्रो यहाँनिर त नि घर परिवार छैन, अन्त छैन, हामी पालमा टाँगेर बस्छौँ। एक हप्ता पर्खी भनिसक्यो हामीलाई, 2 हप्ता पर्खी भनेर भन्छ होइन। त्यतिकै 4 लागु भएर आइसक्यो हाम्रो। अहिले अब हामी त रेन्टको घरमा बस्छौँ नि त, रेन्टको घरमा हामी बस्छौँ। रेन्ट मालिकले हामीलाई घरबाट निकालिहाल्नु सकिसक्यो है। अन्त घर उयो रासिन मालिकले पैसा मागेको मागेकै छ हामीलाई। फेरि नानीहरूको कुरा, स्कुल लाग्नु आँटिसक्यो हाम्रो होइन। स्कुलमा पैसा तिर्नुपर्छ, युनिफर्म, खाता किताब स्कुलमा हामीले किन्नुपर्छ हामीले है। जबसम्म हामीलाई 3 महिनाको पैसा पाउँदैनौँ तबसम्म हामी चाहिँ उठ्नेवाला छैनौँ। फेरि यो काम यो गर त्यो गर भन्छ है, त्यो भन्ने मान्छेहरूले हाम्रो पैसाको लागि चाहिँ किन नबोलिदिएको, काम मात्रै खोजिरहने। अब हामी यो पनि मान्ने छैनौँ। महिनै पछि पैसा पाएको हुनुपर्छ हामीले। हामीले कुनै पैसा हामीले त्यसै हामीले मागेको होइन, हामीले गुमुत सोरेर हामीले मागेको हाम्रो पैसा हो हामीले होइन। त्यो हामीले पैसा हामीले पाएको छैनौँ। खास कुरो चाहिँ हाम्रो त्यो सेलेरीको विषयमा थियो। र अर्को ट्रबल चाहिँ हाम्रो के छ भने सेलेरी है। सेलेरी हाम्रो वर्षै पछि बढेको हुनुपर्छ। फेरि टेन्डर भएपछि मात्रै मान्छे हाल्ने र टेन्डर भएको छैन, मान्छे हालेको हालेकै, मान्छे हाल्यो ठिकै छ, तर हाम्रो पैसा बढेको हुनुपर्छ। हामी यसको खिलाफ पनि जानेछौँ। यो हाम्रो पैसा चाहिँ नि हाम्रो चाहिँ मार्चदेखिको चाहिँ हाम्रो चाहिँ टेन्डर चाहिँ भएको हुनुपर्छ है। अन्त अर्को कुरो चाहिँ के छ, हामीले अब वर्षैपछि हाम्रो हक अधिकार बोनस पाएको छैनौँ। अब हामी चुप लागेर बस्ने छैनौँ। बोनसको लेटर हामीले वर्षैपछि दिएको हुन्छौँ, तर त्यो कागज कहाँ पुग्छ पुग्छ त्यो हामीलाई पनि याद छैन। यो पालि पनि हामीलाई बोनस दिएन भने हामी फेरि स्ट्राइक गर्छौँ। दसैँ दिवाली पनि यही नै बसेर हामी मनाउने छौँ, घरमा पनि मनाउँदैनौँ। अन्त के घरमा पनि हामी मनाउने छैनौँ है। अन्त योपालि पनि बोनसको लागि पनि हामी यसरी नै हामी आवाज उठाउनेछौँ। हामीले महिनै पछि हामीले हाम्रो सेलेरी हामीले पाएको हुनुपर्छ। र फेरि
तपाईँहरू जुन स्यालेरी पाउनुहुन्छ नि, कसको हेडबाट तपाईँहरूलाई स्यालेरी दिन्छ?
अब सेलेरी चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ एजेन्सीले हामीलाई दिनुहुन्छ। एजेन्सीले चाहिँ अब फर्दर माथिबाट के हो कसो त्यो हामीलाई केही पनि याद छैन। हामी जाने जग्गामा पनि हामी गयौँ, माथि हामी लालकोठी पनि गयौँ, लालकोठीमा पनि एक हप्ता पर्ख इडी सरलाई पनि हामीले भेटेकै हो। त्यहाँबाट फेरि अर्को अस्तिको अरे सञ्जय सर होइन, उहाँकोमा पनि जाँदाखेरि हामीलाई यति डरलाग्दो आशा दिनुभयो कि सोमबारभित्र तपाईँहरूको सेलेरी हुन्छ भन्दा हामीलाई पनि खुसी लाग्यो नि त, यो सोमबारसम्म चाहिँ हाम्रो पस्ने रहेछ र हामी पनि यसो नानीहरूको त खाता किताबहरू किन्नु पऱ्यो, अब स्कुलको टाइम भयो भन्दाखेरि चाहिँ लास्टमा हाम्रो यो नहुँदाखेरि चाहिँ हामीले चाहिँ 2 दिनको टाइम हामीले दिएको थियो। त्यो 2 दिनभित्र पनि केही इन्फर्म हामीलाई केही पनि छैन। त्यसले गर्दा हामीलाई आज यहाँ बस्नु हामीलाई करै लागेको। जबसम्म हामीलाई 3 महिनाको हामीलाई पैसा दिँदैन नि तबसम्म हामी उठ्नेवाला छैनौँ। हेर्नुहोस्, हामीले यहाँनिर गुमुत सोरेको हामीले पैसा मागेको, कसैको यहाँ दलाली गरेर हामीले कसैको पैसा खाएको छैनौँ। हाम्रो हक हामीलाई हाम्रो सेलेरी they भन्नु मात्रै हामीले खोजेको। हामीलाई जबसम्म हामीलाई 3 महिनाको सेलेरी दिँदैन तबसम्म हामी उठ्दैनौँ। हामीलाई दियो भने मात्रै हामी काम चालु गर्छौँ र हाम्रो चाहिँ सेलेरी चाहिँ यसरी रोकिनु हुँदैन। हस्पिटल हो, हाम्रो सेलेरी यसरी रोकिनु हुँदैन। हामीले चाहिँ कन्टिन्यू एभ्री मन्थै हामीले पाएको हुनुपर्छ र वर्षै पछि हाम्रो तलब चाहिँ बढेको पनि हुनुपर्छ। तलब सँगसँगै हाम्रो टेन्डर पनि भएर मात्रै मान्छे हाल्नु पाइन्छ। बिना बित्थामा यसरी मान्छे थपेर पुरानै स्टाफले त पाएको छैन बिचरा, त्यो नयाँले झन् कहाँबाट पाउँछ लु भन्नुहोस् त लु तपाईँहरू। यो चाहिँ सबैले नै सुन्नुहोस् कि हामीलाई चाहिँ हाम्रो तलब हामीले पाएको हुनुपर्छ, अन्त मात्रै हामी उठ्छौँ, नभए चाहिँ हामी एकदमै उठ्दै उठ्दैन। यो बस्यौँ त बस्यौँ बस्यौँ।
अहिले तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ मेल फिमेल गरेर?
हामी मेल फिमेल हामी गरेर 131 जना हामी स्टाफहरू छौँ। 131 जना स्टाफहरू छ। हामीलाई टाइम बहुत दियो, आज हुन्छ भोलि हुन्छ, एक हप्ता पर्ख दुई हप्ता पर्ख भनेर हामीलाई टाइम दियो। हामीले टाइम पर्ख्यो पनि कि अब हामी टाइम पर्खिँदैन, अब चाहिँ हामीले टाइम दिन्छौँ कि हाम्रो पैसा चाहिँ पसेकै हुनुपर्छ भनेर।
तपाईँहरूलाई टाइम जसले दियो नि त्यो एजेन्सीले दिएको हो या लालकोठीबाट दियो?
होइन, एजेन्सीले पनि दिनुभयो, तर फेरि फर्दर हामी माथि लालकोठी हामी गएको गएकै छौँ, हामी माथि लालकोठी गएको गएकै छौँ। लालकोठीबाट पनि लो अब भयो भयो तिमीहरूको एकदम फाइल चलिसकेको छ, तिमीहरूको यो शुक्रबार या सोमबारभित्रमा चाहिँ तिमीहरूको पस्छ भनेर चाहिँ हामीलाई भनेको थियो। अलिकति आशा लाग्छ नि त हामीलाई पनि, हामी पनि त मान्छे हो होइन, हाम्रो पनि त घर परिवार छ, नानीहरू छ। अन्त आशा लाग्दाखेरि चाहिँ पस्ने रहेछ है भनेर हामीले उयो पनि गऱ्यो, खुसी पनि भएको थियो। अब हेर्नुहोस् स्कुल लाग्नु कति टाइम पनि छैन, हामीलाई लाज लाग्दैन? लो घर मालिकहरूको लो दोकानको त एउटा लो भिन्दै छोडिदिउँ न, लो दुःख सुख भइराखेको छ, उनीहरूलाई सम्झाइराखेको छौँ, बुझाइराखेको छौँ हामीले। तर हामीले त स्कुलमा त मिसहरूलाई हामी भन्नु सक्दिनँ नि त, हाम्रो प्रब्लम यस्तो हुँदैछ, हामीलाई पनि त लाज हुन्छ, अरू प्यारेन्ट्सहरूको छेउमा हामीलाई पनि त लाज हुन्छ।
तपाईँहरू अहिले कुन चाहिँ एजेन्सीले तपाईँहरूलाई हेर्दैछ अहिले? एजेन्सीको नामहरू याद छ? कुन चाहिँ एजेन्सी?
सञ्जित प्रसाद।
सञ्जीव प्रसाद एजेन्सीले चाहिँ हेर्दैछ है। अरू केही भन्न चाहनुहुन्छ?
अरू त केही पनि छैन, हामीले यति नै हो। हामीलाई चाहिँ हाम्रो सेलेरी चाहिँ हाम्रो चाहिँ 3 महिनाको चाहिँ हुनुपर्छ र अन्त मात्रै हामी चाहिँ यहाँबाट उठ्नेछौँ, त्यति नै हो। हामीले पनि इन्फर्म दिएर नै हामी चारैपट्टि हामीले इन्फर्म चिठीहरू फ्याँकेर नै हामी पनि यसरी बसेको, त्यसै पनि हामी बसेको होइन।
एजेन्सीहरू आएर तपाईँहरू उठिदिनुहोस् म एक दुई दिनमा गरिदिन्छु भन्ने कुराहरू गर्दाखेरि छैन अहिले?
होइन, एजेन्सी हाम्रो साथसाथमा नै हुनुहुन्छ, उहाँ बसी नै रहनु भएको छ है।
ए ओके।
अन्तखेरि हाम्रो चाहिँ अब फर्दर चाहिँ त्यही हो, अब चाहिँ हामी कसैको सुन्नेवाला छैनौँ, जेसुकै होस् बरु है, जेसुकै होस् हामी उठ्ने छैनौँ। जबसम्म हामीलाई हाम्रो पैसा हामीले पाउँदैनौँ तबसम्म हामी चाहिँ यहाँबाट चाहिँ एकदमै उठ्ने पनि छैनौँ, यत्तिको बसेको बसेकै गरिरहनेछौँ हामी, त्यति नै हो। एउटा हेर्नुहोस्, यहाँनिर गुमुत सोर्ने मात्रै होइन, गुमुत सोर्ने मात्रै होइन, अफिसदेखिको ल्याएर भित्र वार्डतिर, वार्डदेखिको गर्नेदेखिको लिएर हामी बाहिरसम्म गर्नेहरू छौँ। एउटा चाहिँ हाम्रो स्ट्रेचर बियरहरू, जुन चाहिँ स्ट्रेचर बियरहरू छ, उनीहरूले बिचराहरूले यहाँदेखिको लिएर 4 तलासम्म चाहिँ पुऱ्याउँदाखेरि चाहिँ कस्तो चाहिँ मुटु ढुक ढुक हुन्छ होला, त्यो सबैलाई याद भएर आएकै कुरो। तर दिनमा चाहिँ 30-40 जना भन्दा पनि बेलुकासम्म चाहिँ त्यतिको पेसेन्ट आउँछ र पनि हाम्रो काम गरेन गरेन भनेर भन्छ। जसले काम गरेन गरेन भनेर भन्दैछ नि, एकपल्ट एउटा पेसेन्ट पुऱ्याएर आओस् त माथिदेखिको, एकपल्ट झाडु लाएर हेरोस् कतिको हुँदो रहेछ, त्यहाँबाट उनीहरूले पनि चाल पाउँछ होला। खालि मुखले यो गर त्यो गर भनेर मात्रै हुँदैन हामीलाई यहाँनिर यो गर्न त्यो गर्न भनेर भन्छ उनीहरूले। जो भन्छ नि हस्पिटलको मान्छेहरूले हामीलाई भनी अराइराखेको छ नि, त्यो मान्छेहरूले पनि काम सँगसँगै पैसा रुपियाँ खोजिदेऊ न। फेरि हामीले के भन्छौँ कि अन्तखेरि हेर्नु न हाम्रो त्यस्तो भएको छैन त, पैसा रुपियाँ भएको छैन भन्यो भने के भन्छ हस्पिटलको डिपार्टमेन्टको मान्छेले, पैसा छैन भने अर्को काम गर, त्यो हो कुरा, त्यो त होइन नि त। फेरि अर्को के भन्छ यहाँनिर, ए त्यो त तिमीहरूको माथि तिमीहरूको कन्ट्र्याक्टरलाई भन न भन्छ हो। जब कन्ट्र्याक्टरले हामीलाई काम लाउँछ भने त उनीहरूले पनि हामीलाई काम लाउने अधिकार छैन, हामी कन्ट्र्याक्टरको थ्रुमा हो, हामी कन्ट्र्याक्टरले भनेको मात्रै र सुपरभाइजरले भनेको मात्रै हामी काम गर्नेवाला छौँ। त्यहाँदेखिको उपरान्त जो पनि होस्, चाहे आइसिएन होस्, चाहे वार्ड मास्टर होस्, चाहे जोसुकै होस्, हामी उनीहरूले भनेको आइन्दादेखि हामी काम गर्नेवाला छैनौँ पनि। जो सुपरभाइजरले हामीलाई अराउँछ अन्त मात्रै हामी काम गर्नेछौँ र हामीलाई उनीहरूले कसैले काम अराउनु पर्दैन। हामीलाई याद छ 15-16 वर्षदेखिको नि माथि माथिको गर्नेहरू मात्रै यहाँनिर छ। फिलहालमा नयाँहरूलाई आएर उनीहरूले सिकाउनु सक्छ, तर हामीलाई त सक्दैन सिकाउनु। हामीलाई त एकदम हामी त भिजिसकेको, हस्पिटलमा काम गरी गरी भिजिसकेको, यिनै इलो बुढी पनि भइसक्यो हामी त हो। त्यो हामीलाई एकदम उयो छैन। तर उनीहरूले जब आजको दिनसम्म उनीहरूले हामीलाई तलबहरू केही पनि खोजिदिएको छैन, खालि काम मात्रै खोज्दैछ हाम्रो। तर आइन्दादेखिको आजदेखिको हाम्रो केही भइहाल्यो भने पनि तलब सलब पसेर हाम्रो काम हामीले सुरु गर्नु थाल्यो भने उनीहरू पनि त्यसमा हामीलाई बोल्ने एकदमै अधिकार उनीहरूको छैन। हामी हाम्रै आफ्नै उयसमा हामी काम गर्नेवाला छौँ।
तपाईँले गरेको कति वर्ष भयो यहाँनिर?
हामीले काम गरेको त नि 16-17 वर्ष हुन्छ, त्यहाँदेखिको माथिकोहरू मात्रै छ, त्यहाँदेखिको माथिको गर्नेहरू मात्रै छ।
ए तपाईँको नाम के हो?
अनुच्छेद।